भनिन्छ मान्छे परिस्थितिको दास हो। सङ्घर्ष नै वास्तविक जीवनको शाब्दिक अर्थ पनि हो। आखिर मान्छेले चिताएको कहिले कसलाई पुगेको छ र? त्यसैले त भन्ने गर्छन्, परिस्थिति अनुकूल र प्रतिकूलको निचोड नै जिन्दगी हो। जिन्दगी भोगाईको कटु सत्यभित्र एउटा पात्रको आह्वान, एक्लै पारेर नबसे विदेश माया मारेर।
मलाई छोडी नजाऊ परदेश।